प्रचण्ड केपी ओलीको नामै नल्याउँ कि अब
प्रधानमन्त्रीको नाम लिनुहुन्न, देशको सम्माननीय प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री, गठबन्धनको प्रधानमन्त्री।
नामै नल्याउँ, कसरी सम्माननीय, कसरी दुईटाको? हिजो चुनाव लड्दाखेरि यिनीहरूसँगै थिए। चुनाव लड्दाखेरि एक अर्काको दुश्मनको भावनामा लडेको होइन, प्रतिपक्ष र पक्ष भनेर लडेका होइनन्। आज देश लुट्नुको लागि पो दुइटै भए। जो हिरासतमा छ उहाँहरूको शब्दहरू, उहाँहरूले बोलेका कुराहरू तल वर्गका साथीहरूलाई कति मन परेका छन्। त्यो नेताहरू आजसम्म जनताको बिचमा आउने अवस्था छ। काङ्ग्रेस थिएन राजाको पालोमा, एमाले थिएन,
थिए नि वीरेन्द्र मर्दा त काङ्ग्रेसै प्रधानमन्त्री थिए नि, गिरिजा प्रसाद कोइराला थिए नि।
अनि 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 यिनीहरू तानाशाहीको बिचमा प्रधानमन्त्री खाने। आज त्यही राजादेखि डराउनु पर्ने कारण के त? यिनले राम्रो गरेको थियो
देउबा प्रचण्ड ओली वृद्ध भइसकेको देख्नुहुन्छ, युवा नेता।
किन? हाई र के छ भन्न जानुपर्ने भएन, तर यिनको मनमा चाहिँ युवा होला, खुट्टा टेक्न सकेछ, खुट्टा टेक्न सक्ने अवस्था छ,
खुट्टा किन टेक्ने, प्लेन छँदैछ उड्न, गुड्न लग्जरियस गाडी छँदैछ, बुलेट प्रुफ कालो सिसावाला, किन चढ्नु पर्यो, खुट्टालाई किन दुःख दिने?
हिँड्नु सकिन्छ। प्लेन चढ्नुलाई पनि हिँड्नु पर्यो नि। त्यो कति दिन चढ्ने क्या, कति दिन चढ्ने, कति दिन उसको हैसियत थियो र?
बुढ
आवश्यक परे नेवार समुदायले प्रधानमन्त्री मागेको छ, नेवार समुदायले चलाउने प्रधानमन्त्री भइसकेपछि यो नेताहरू जसरी अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हाम्रो साथीहरूलाई त बोलेको भरमा लगाएको, यिनलाई त बक्काइदा प्रमाणसहित यस्ता जेलमा होइन, विगतमा 2046 सालमा जस्तो जेल थियो नि, किलामा हिँडाउने जेल बनाएर खोरमा हाल्नुपर्छ।
हो, अहिले लाइनमा आउनुभयो तपाईँ, अहिले लाइनमा आउनुभयो है।
अहिलेको राष्ट्रपति कसको निर्देशनमा? हिजो भाषणमा बोलेको सुन्नुभयो, के बोलेको थियो, के बोल्नुभयो कि उहाँले?
नीति तथा कार्यक्रम
उहाँको भाषा बुझ्नुभएको छ तपाईँले?
बोली फुट्दै छ नि त, युवा अवस्थामा जाने होला अब।
ए भन्दाखेरि नेवार समुदायमा 3 पटक जङ्को गर्दा त्यो माटोको भाँडामा निकालेको बच्चा बनाउन लाग्छ। यस्ता राष्ट्रपति प्रधानमन्त्रीले जे भन्यो, एउटा दलको नेताले जे भन्यो त्यही मान्ने राष्ट्रपतिले के गरिन्छ? घेराको कचौरा लिएर भिख माग्दैछ नेताहरूले।
देउबा ओली प्रचण्डलाई गएर खिस्सा हाँसेर हात मिलाएर ल हामी आयौँ, अब राज संस्था है, तपाईँहरू यत्रो खानुभयो 15-20 वर्ष, 33-34 वर्ष चलाउनु भयो, छोड्नुहोस् भन्दा छोडिदिन्छन्, कुम्लो बोकेर लाग्छन् यिनीहरू।
सुन्नुहोस् न, तपाईँको विदेशमा र नेपालमा कति फरक छ? तपाईँले हिंसाको कुरा गर्नुभयो। विदेशमा गल्ती गर्नु बित्तिकै फाँसी दिने चलन छ, नेपालमा छ? छ नेपालमा?
हाँसी दिने चलन छ यहाँ त, नेताहरूको पक्षको भने हाँसी दिने हो कता फाँसी दिने हो र।
सुन्नुहोस्, फाँसी त्यही भयो। यो सरकारसँग जनता लड्ने हो भने भएको 90,000 पुलिस रहँदैन, सेना रहँदैन, सशस्त्र रहँदैन। को मऱ्यो? 2,70,000 हाम्रो नेपाली दाजुभाइ मऱ्यो। यिनी त झोला बोकेर भाग्छन्, त्यो भाग्ने ठाउँ पनि हेर्दैछन् यिनीहरूले। अमेरिकाले नमान्ने भयो, इन्डियाले टेरेन, चाइनामा अलिअलि मिलाउँदैछ होइन। भाग्ने कहाँ? दुबई, पाकिस्तान। पाकिस्तान र इन्डियाको वार हुन्छ, त्यहाँ पनि भाग्ने ठाउँ छैन। अन्त जाने ठाउँ नभएर छटपट्याएर बसेका छन्। यदि राजाले तिमीहरूलाई प्रधानमन्त्री दिन्छु, राजा म भएँ ल आइज भने नि अहिले भर्खरै बिरकेस लिएर जान्छ यिनीहरू, बिरकेसे हजुर पालो पालो गरिदिनु भनेर राजाको खुट्टा ढोगेर प्रधानमन्त्री खान्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति नेवा एकताका अगुवा अभियन्ता विजय खड्की हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ सर।
जसरी राजा फिर्काउने अभियानमा कम्मर कसेर लाग्नु भएको थियो, अब चाहिँ राजा नफर्किने भयो होइन, प्रधानमन्त्रीले बोलिसके, प्रेत भइसकेको राज संस्था फिर्किँदैन भनिसके, अझ नव युवराज धीराज होइन हृदयेन्द्रलाई त झन् राजा हुने सपना नदेखे हुन्छ भनिसके भनेपछि पूर्णविराम लाग्यो होइन राजा फर्कने अब।
सबभन्दा पहिला हामीले वीर गोर्खालीलाई विजय खड्कीको तर्फबाट, नेवा एकताको तर्फबाट नमस्कार। सम्पूर्ण नेपाली आमा बाहरूलाई पनि विजय खड्कीको तर्फबाट, नेवा एकताको तर्फबाट नमस्कार छ। यो राजा नफर्किने भए, राजाको छोरा राजा नहुने भए यिनीहरू किन तर्सिनु भयो? किन हाम्रो एउटा मिडिया चलाउने आदरणीय साथीलाई, एउटा अभियान चलाउने साथी दुर्गा प्रसाईलाई, जस्तो रविन्द्र मिश्र पत्रकारलाई आज नफर्किने भए, यिनीहरूले सक्ने भइदिए भए किन हिरासतमा राखेको? हिरासतमा राख्न आवश्यकता थियो? उहाँहरूको केही दोष थियो? असुल ग्यास हान्ने यिनीहरू, गोली हान्नु यिनीहरू, घर जलाउने यिनीहरू, ढुङ्गा हान्नु लाउने यिनीहरू, अनि घटना घट्नुभन्दा अगाडि तपाईँको तिनकुनेमा घर जल्दैछ भनेर व्यक्त गर्ने होइन? त्यस्ता मान्छेहरूले राजा फर्किँदैन भन्दा तपाईँहरूलाई विश्वास लाग्छ? तपाईँहरू आज किन कम्मर कसेर हिँड्नुभयो? तपाईँहरूको चिन्ता देखेर पनि राजा फर्किने भयो। तपाईँ हामी जस्तोले किन चिन्ता गर्यो? त्यो जुन तिनकुनेको घटना नघटे भए आज राजा फर्किसकेको अवस्था थियो।
उताको पनि त क्वेसन आउला नि, प्रहरी किच्नलाई गाडी गुडाएर कुद्ने तपाईँहरू, सिंहदरबार कब्जा गर्न कुद्ने तपाईँहरू, संसद भवन कब्जा गर्न कुद्ने तपाईँहरू, भाटभटेनी तोड्ने तपाईँहरू, जडीबुटी उद्योगमा आगो लगाउने तपाईँहरू, फलफुल चोर्ने तपाईँहरू, रक्सी चोर्ने तपाईँहरू भन्ने आरोप लाउन सक्छन्।
के तपाईँले हाइवेमा रोक्नु, तपाईँहरूको सुन्नुहोस् न,
फेरि मेरा होइन है फेरि आरोप गणतन्त्रवादीहरूको।
होइन ठिक छ, ठिक छ, उहाँहरूले जानेकै त्यति होइन। 2007 सालदेखि 52 सालदेखि 62 63 सालसम्म 17,000 मान्छेको बलि लिएका, दसौँ हजारको परिवारलाई एक्लो मैलो बनाएका, हजारौँ हजार घाइते बनाउनेहरूले बोल्ने के? हिजो यिनीहरूले 10 वर्ष जनयुद्धमा के सिकेर आएका थिए? बैङ्क लुट्ने, तोडफोड गर्ने, उद्योग जलाउने सिकेको कसले? त्यो तिनकुनीमा भएको घटनामा नेपाली जनता तपाईँ हामी जस्तोले गर्न सक्ने क्षमता थियो? यदि त्यति गर्न चाहेको भए, यदि नेपाली जनताको माझमा देशको माया नभएको भए त्यो प्रहरीले ठेक्न सक्ने अवस्था थियो। जनता किन फर्कियो? जनताले के चाह्यो भन्दाखेरि प्रहरीसँग द्वन्द्व गर्नु भनेकै एक अर्कामा दाजुभाइ मार्ने भन्ने भयो। सायद त्यही तिनकुनीमा आउने कतिपय साथीहरूको, कतिपय आमा बाका छोराछोरी बाउहरू त्यही थिए होला, दाजुभाइ त्यही थिए होला, उहाँहरू प्रहरी हुनुभयो। नेपाली जनता बिना वर्दीको प्रहरी हुनुभयो। देखियो त आज मिडियामा भाटभटेनी लुट्ने को भनेर प्रष्ट रूपमा भनिरहेका छन्।
तर तपाईँहरू निराई हुनुभयो नि त होइन, छानबिन समिति नै बनेन, तपाईँहरूका कमान्डरहरू मात्रै कर्यापज्याप भए, खोइ त न्यायिक छानबिन समिति।
कसरी त्यो कसरी बन्छ? सुन्नुहोस् न, कसरी बन्छ? तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि हरेक कोणमा सिद्धिने बेलामा एकचोटि मान्छे उग्र हुन्छ। त्यो उग्र भइसक्यो, अन्तिम विकल्प खोज्दैछ यिनीहरूले।
को उग्र भयो, तपाईँहरू कि गणतन्त्रवादी सरकार उग्र भयो, प्रचण्ड देउबा ओली उग्र भए?
सुन्नुहोस्, गणतन्त्रवादी मात्रै भन्छौँ, प्रचण्ड केपी ओलीको नामै नल्याउँ कि, अब
प्रधानमन्त्रीको नाम लिनुहुन्न, देशको सम्माननीय प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री, गठबन्धनको प्रधानमन्त्री।
नामै नल्याउँ। कसरी सम्मान गर्ने, कसरी दुईटाको? हिजो चुनाव लड्दाखेरि यिनीहरूसँगै थिए। चुनाव लड्दाखेरि एक अर्काको दुश्मनको भावनामा लडेको होइन, प्रतिपक्ष र पक्ष भनेर लडेका होइनन्। आज देश लुट्नुको लागि पो दुइटै भए।
राजनीतिमा इगो हुन्न नि त।
कसरी राजनीतिकमा इगो किन हुन्न? कुन देशमा तपाईँको प्रतिपक्ष र पक्ष, विपक्षी र पक्ष हुन्छ कि हुँदैन?
ठुला पार्टीहरू हुन्छ, स्वाभाविक हो।
एउटा बत्ती बाल्नुको लागि दुईटा तार चाहिन्छ कि चाहिँदैन?
चाहियो, प्लस माइनस चाहियो।
यिनीहरू प्लस माइनस जहिले करेन्ट नलाग्ने गरी जोडेर खाने विधि भएका किन?
भनेपछि प्लस माइनस जोडिएर देश घातक रूपमा अगाडि बढायो। अब त्यसो भए
स्पष्ट रूपमा तपाईँ हामीले देखेकै कुरा करेन्ट सर्ट गरेको छ, त्यो करेन्ट यिनीहरूलाई लागिसक्यो।
सर्ट भयो।
कसरी लाग्यो भन्दा आफैले हानेको करेन्ट आफैलाई लाग्यो। उहाँहरूले करेन्ट जोड्नु भयो, त्यसपछि आफू बस्ने ठाउँमा चाहिँ पानी छर्नु भयो कि पानी छरेपछि के भयो, आफै छटपट्यो नि,
आफूतिर छरेनन्, राजावादीहरू राष्ट्रवादीहरूतिर छर्किए।
छर्किन सकेन। त्यो तपाईँहरूले देख्दा होला, तर यिनको नतिजा अहिले देखेका छौँ नि हामीले।
11,000 भोल्टेजभन्दा माथिको करेन्ट छर्किए नि राजावादीहरूलाई, त्यही भएर पो टाँसिएको टाँसिए हिरासत पुऱ्याए।
त्यही पनि होइन,
220 भोल्टको करेन्ट भेटेको भए त हात फालिदिन्थ्यो होला, खुट्टा फालिदिन्थ्यो होला, तपाईँहरू छुट्नुहुन्थ्यो होला।
त्यो तपाईँले बुझ्ने, तपाईँ हामीले बुझ्ने के भन्दा न्यायालय कसको? आज 50औं वर्गमा परेका डिएसपीलाई चितवनबाट हेडक्वार्टर नतानिकन अर्को ठाउँमा सर्व गरेको देख्नुभयो इतिहासमा?
त्यो त ओलीका पूर्व अङ्गरक्षक हुन् नि, झापा गयो नि।
यहाँ सुन्नुहोस्, प्रशासन कसको, न्यायालय कसको?
अनि तपाईँको अहिलेसम्म देश चलाउने नेताहरूसँग कुनै पनि देशको बारेमा ज्ञान छ? ज्ञान छ भने भन्नु। उहाँहरूले आजसम्म नेपालमा ल देशको लागि केही गरेर उहाँहरूले युद्ध लड्नुभयो, त्यसमा माने, तर युद्ध लडेर आजसम्म देशको लागि उहाँहरूले के काम गर्नुभयो, के देख्नु भएको छ?
60 वर्ष देशको लागि काम गरे भन्नुहुन्छ प्रधानमन्त्री।
60 वर्ष होइन, 60 दिन गरे होला। यो 60 वर्ष गर्ने चाहिँ नेपाली जनता हो।
देश बनाउनको निम्ति 14 वर्ष त जेलै बसे म भन्ने दाबी छ प्रधानमन्त्रीको।
नेपाली जनताको लागि 14 वर्ष जेल के को लागि बसे, के को लागि, कसलाई मारेर बसे?
नक्कु जेलमा बस्नु भएन केपी शर्मा ओली जेल
होइन होइन, कसले हाले, कसले हाले जेल? जेल त्यो बेला कसले हाले?
राजाले हाले नि।
राजाले हाले। त्यो बेला को थियो राजासँग? कुन चाहिँ दल थियो? त्यो दल बिर्सिनु भयो? को थिए, कसले हाले, त्यो इतिहास पनि पल्टाउँ। 14 वर्ष कसलाई मारेर बसेको भन्ने कुराहरू पनि त थाहा पाउनु पर्यो नि। अहिले मैले एकजना व्यक्ति मार्ने अनि म जेल बसेर मैले राष्ट्रको लागि मान्छे मारेर 14 वर्ष जेल बसेको भन्नु लाज शरम हुनुपर्छ कि? शर्म धर्म कर्म हुनुपर्छ। बिना कर्मको, बिना लाजको, बिना शर्मको मान्छे कति कति कुरा गर्नु। त्यही भएर अहिले देशमा राष्ट्रवादीहरू अब तपाईँ हामीले देखेका छौँ। आज जो हिरासतमा छ उहाँहरूको शब्दहरू, उहाँहरूले बोलेका कुराहरू तल वर्गका साथीहरूलाई कति मन परेका छन्। त्यो नेताहरू आजसम्म जनताको बिचमा आउने अवस्था छ, तर हामी खुल्ला हिँड्न सकेका छौँ।
देख्नु भएन अस्ति भृकुटी मण्डपमा we love you KP बा भनेर दसौँ हजार मान्छेले घेरेको युवाहरूले भृकुटी मण्डपमा।
उहाँहरू त्यो देखेँ कहाँ, उहाँहरूको त 1 लाख रे, उहाँहरूको त 1 लाख हो, तपाईँले 10 लाख मात्रै भन्नुभयो।
मैले 10,000 भने।
त्यसमा पनि 93,000 घटाएर 1 लाख। त्यो 60,000 मान्छे को आयो त? We love you KP बा भनेन। त्यही भर्खरका युवाहरूले के भन्नुभयो, को नेता मनपर्छ भन्दा अहिले सरकार चलाउने, देश चलाउने देशद्रोहीहरू, राष्ट्रघातीहरू, हिंसा गरेर आएका ज्यानमाराहरू कोही पनि नेता मन पर्दैन, राजा मनपर्छ भने। आज तपाईँको गाउँ गाउँमा टोल टोलमा जाने हो भने राजाको बाइक बयान कहीँ छ? राजाले के म फर्किन्छु भनेछ?
छैन।
राजाले देश डुब्यो, युवाहरू भएन, नेपाल नरहने भयो, दक्षिणले पूर्वले हरेक कुराले कब्जा गर्न खोजियो, तिमीहरू सच्चियौ, देश जोगाऊ, म जहाँ छु त्यही बस्छु भनेका छन्।
तर किन अत्तालिएका, बेचैनको सास फेरिरहेछन् केपी शर्मा ओली, माधव नेपाल, देउबा, बाबुराम भट्टराई सबै सास फेर्न गाह्रो भइरहेछ।
को राजा? नफेरि के, नफेरि के गर्नु त?
दिन बाई दिन गाली गरिरहेछन् मिडियामा। अझ बिहान बेलुका अगरबत्ती बालेर कतै गाली गरेर देउता पो पुज्छन् कि त्यो चाहिँ थाहा छैन। किन अतालिरहेछन्?
त्यो अत्तालिनुको कारण तपाईँ हामी सबैलाई थाहा छ। हिजो मैले नराम्रो काम गर्दै हिँडेँ, मसँग सबै कुरा थिए, अगाडि पछाडि हजारौँ मान्छे थिए, हजारले हाई हाई भन्थ्यो। त्यो हिजो हजारले हाई हाई भन्ने मान्छेहरू आज यिनको विपक्षमा परे। बाँकी को त? उदाहरणको लागि हामी 5जना परिवारमा 4जना बितिसकेपछि एकजना बाँकी हुँदाखेरि के हुन्छ? अथवा 5जना परिवारमध्ये 4जना एकपछि एकजना मात्रै एक्लै भयो भने के हुन्छ? छटपटिँदैन। उसले अनेक बहाना खोज्छन्, सकेसम्म त्यो 4जनालाई सिद्ध्याम, नभए आफै मरौँ भन्ने उद्देश्यमा दलका देशद्रोहीहरू पुग्नु भएको छ।
होइन, कतै राजाको रैती पो हुनुपर्ने हो कि दासी पो हुनुपर्ने हो कि तानाशाही शासन भोग्नु पो पर्ने हो कि भन्ने पीडा चिन्ता पनि हुन सक्छ। उनीहरूको आरोप छ नि त राजा तानाशाही छन् थिए भन्ने कुरा
यो होइन, एकदम हिजो काङ्ग्रेस थिएन राजाको पालोमा, एमाले थिएन,
थिए नि। वीरेन्द्र मर्दा त काङ्ग्रेसै प्रधानमन्त्री थिए नि, गिरिजा प्रसाद कोइराला थिए नि।
अनि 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 यिनीहरू तानाशाहीको बिचमा प्रधानमन्त्री खाने। आज त्यही राजादेखि डराउनु पर्ने कारण के त? यिनले राम्रो गरेको थियो। हिजो राजाको पालोमा यिनीहरूले जति नराम्रो गर्दा पनि एक पटकलाई माफी दिउँ भन्ने चलन थियो नि, आज छ। तपाईँ हामीले बोलेको भरमा भित्र हाल्छन् अहिले, किन? त्यो बोली बन्द गर्नुको लागि। सञ्चार माध्यमहरूलाई गोली हाल्नु थाले, सञ्चार माध्यमहरूलाई पानीको फोहोर हाल्नु थाले, बोल्ने मान्छेलाई आज भित्र हाल्नु थाले। कतिजना हाल्ने, कतिलाई राख्ने, कति थुन्ने, कतिसम्म शासन चलाउने? शासन चलाउने अब त सक्यो, गिदीले पनि भ्याउँदैन। एक त रोगी भइसके, एक त उमेरले गइसके, भन्ने नै हो भने नेपाली कर्मचारी हुँदा 60 वर्षको हट उमेर हट रे होइन, 30 वर्षमा पेन्सन रे हो। यिनीहरूको हट पनि छैन, पेन्सन पनि छैन। अनि त्यही त सुन्नुहोस् न, त्यही त म भन्दैछु, किन बनाउनु खोजे त?
65 भन्दा माथिको गभर्नर बनाउने कुरा भइसक्यो।
अब जति लुटे नि विगतमा युद्धबाट लुटेका भ्रष्टाचार गरेका कर्मचारीहरूलाई आफ्नो आसेपासे जोगाउनुको लागि जे भए पनि एउटा त गर्नु पर्यो।
भनेपछि देउबा प्रचण्ड ओली वृद्ध भइसकेको देख्नुहुन्छ, युवा नेता।
किन होइन? त्यही त एउटा हाई ब्र भनेर जानुपर्ने भएन, हाई ब्र के छ भनेर जानुपर्ने भएन। तर यिनको मनमा चाहिँ युवालाई खुट्टा टेक्न सकेछ, खुट्टा टेक्न सक्ने अवस्था छ,
खुट्टा किन टेक्ने? प्लेन छँदैछ उड्न, गुड्न लग्जरियस गाडी छँदैछ, बुलेट प्रुफ कालो सिसावाला, किन चढ्नु पर्यो?
हिँड्नु सकिन्छ। प्लेन चढ्नुलाई पनि हिँड्नु पर्यो नि। त्यो कति दिन चढ्ने के, कति दिन चढ्ने, कति दिन उसको हैसियत थियो र?
खुट्टालाई किन दुःख दिने? बुढ
हैसियत भएका मान्छेहरू हुन्, यिनीहरूको व्यवसाय छ, केही काम छ, केही उद्योग छ।
राजनीतिक व्यवसायी त हो नि, होइन र?
र यही त यो अन्त्य गर्नुको लागि व्यवस्था परिवर्तन 2047 सालको संविधानलाई संशोधन गरी हामीले कार्यकारी प्रधानमन्त्री मागे। यिनीहरू कार्यकारी किन बन्न चाहँदैन? केही लागेन भने यिनले केसम्म गरे भन्दाखेरि समान पार्टीबाट पनि प्रधानमन्त्री खाइयो। जबकि 8 क्लासमा फेल हुने प्रिन्सिपललाई पैसा खुवाएर फेरि 8मा पासको सर्टिफिकेट बनाउने मान्छेहरूको कुरा गर्ने तपाईँले भन्दा एक्जाम दिएर पास हुनु पर्यो कि? यिनीहरू कुनै पनि एक्जाममा पास भएको तपाईँले देख्नु भएको छ? जनयुद्धमा त राजाले, ज्ञानेन्द्र सरकारले जनतालाई हिंसा गर्नुहुन्न, यता मरे पनि नेपाली जनता म अभिभावक हो, म यो देशको बाउ हो, मेरो छोराछोरी मात्रै होइन, 2.75 करोडको अभिभावक म हो भनेर यो शिक्षकको जति आन्दोलन हुँदा यो त 29 दिन भयो, 19 दिन आन्दोलन गर्दाखेरि हात जोडेर सम्बोधन गरेर नेपाली जनतालाई जनताको नासो जनतालाई बुझाइयो। आजको कुशासन, राणा शासन भन्थ्यो नि यिनीहरूले, महाराणा शासन यिनीहरूले लगाइरहेछ। किन? हरेक पाइ पाइमा तपाईँको भ्रष्टाचार हो। राजाको पालोमा भएका हरेक खोला नाला आज यिन कर्मचारीको घर हो। मन्त्री दुई चारवटा घर भएका मन्त्रीको सुकुम्बासी रे। यस्ता नामर्दहरूको कुरा कति गर्ने? अब आवश्यक परे नेवार समुदायले प्रधानमन्त्री मागेको छ, नेवार समुदायले चलाउने प्रधानमन्त्री भइसकेपछि यो नेताहरू जसरी अहिले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिले जसरी खोरमा हालेका छन् नि नेवार समुदाय या जुनसुकै प्रधानमन्त्री भयो भने यो नेताहरू अहिलेको हाम्रो साथीहरूलाई त बोलेको भरमा लगाएको, यिनलाई त बक्काइदा प्रमाणसहित यस्ता जेलमा होइन, विगतमा 2046 सालमा जस्तो जेल थियो नि किलामा हिँडाउने जेल बनाएर खोरमा हाल्नुपर्छ यिनीहरू।
हो, अहिले लाइनमा आउनुभयो तपाईँ, अहिले लाइनमा आउनुभयो है। हो, त्यसो भने किन उल्टो बाटो हिँड्ने, किन 47मा फिर्किने, मिसन 84मा जाने,
कसरी उल्टो 47को सुन, 47 संशोधन भनेका छौँ
यही व्यवस्था सुधार्ने?
तपाईँको यो व्यवस्था सुधार्नुको लागि कुन अवस्थामा छ? अहिले के संविधानमा राजा हटाउने कुनै पनि नीति छ? 5 बुँदेमा
यो संविधानले त राजै चिन्दैन, राज संस्थै चिन्दैन नि।
सुन्नुहोस् न, उहाँहरूले बोल्नु भएको हो, उहाँहरूको हिम्मत छ
लोकतान्त्रिक गणतान्त्रिक संविधानमा
भने एउटा कुरा मात्रै गर्नु, 5 बुँदे दिल्लीमा बसेर सुन्नुहोस्, दिल्लीमा बसेर सम्झौता भएको छ, त्यो पेपर एउटा नेपाली जनतालाई देखाइदिनुहोस् प्लिज।
श्री 5 शब्द त रुचाउँदैन।
यति हिम्मतवाला हो भने, नेपालमा जन्मेका छोरा हुन् भने, विदेशीको दासी होइन भने, विदेशीले भनेको दलाल होइन भने यिनीहरूले 5 बुँदे एउटा देखाइदिनुहोस्, 5 बुँदे मात्रै, केही देखाउनु पर्दैन। त्यसमा राज संस्था छ छैन, कार्यकारी प्रधानमन्त्री छ छैन, त्यसमा थाहा हुन्छ।
होइन, राजाको छोरो राजै हुनुपर्ने, तपाईँहरू रैती नै हुनुपर्ने, दासी नै हुनुपर्ने भने यहाँ सुन्नुहोस् न, यही व्यवस्थामा एउटा नेवारको छोरो राष्ट्रपति जस्तो सम्माननीय राष्ट्रपति विजय खड्की सुहाउँदैन?
राजाको छोरो राजा कसले मागेका छन्? कसले मागेका छन्? हामीलाई यो राष्ट्रपतिको कुरा नगरौँ, विजय खड्कीको नाम नटोकौँ। पत्रकार मित्र, राष्ट्रपति हामी बनाउन खोजे होइन, हामीले सक्षम व्यक्तिलाई बनाउन खोज्दैछौँ, निस्वार्थ भावना भएका, देशको लागि के गर्न सक्ने, भ्रष्टाचार नगर्ने, कुनै जनतालाई बेरोजगार नबनाउने र स्वास्थ्यमा निःशुल्क बनाउन सक्ने, शिक्षामा निःशुल्क बनाउन सक्ने प्रधानमन्त्री र राष्ट्रपति खोज्दैछौँ हामी। इमान्दार, वफादारी, विदेशको जस्तो एउटा साइकलमा हिँड्न सक्ने प्रधानमन्त्री र राष्ट्रपति।
होइन, एउटा नेवाको छोरोमा देशको सम्माननीय राष्ट्रपति भएर देश हाँक्ने क्यापेसिटी छैन तपाईँमा, विजय खड्कीमा त्यो दम छैन, अन्य योग्य व्यक्ति छैनन् र राजै चुन्नु पर्ने त, अब उल्टै बाटो हिँड्नु पर्ने।
किन नहुने? विजय खड्कीको नाम सुन्नुहोस्, होइन, राज संस्था बिना कुनै पनि राष्ट्रपतिको काम छैन। विद्या भण्डारीले कतिपटक खायो,
दुईपल्ट खानुभयो।
कसको निर्देशनमा चल्यो?
त्यो त एमालेको प्रधान राष्ट्रपति भन्ने आरोप थियो, हामीलाई थाहा छैन है त्यो चाहिँ।
सुन्नु, अहिलेको राष्ट्रपति कसको निर्देशनमा? हिजो भाषणमा बोलेको सुन्नुभयो, के बोले त्यो?
नीति तथा कार्यक्रम
के बोल्नुभयो कि उहाँले? उहाँको भाषा बुझ्नुभएको छ तपाईँले?
बोली फुट्दै छ नि त, युवा अवस्थामा जाने होला अब।
ए भन्दाखेरि नेवार समुदायमा 3 पटक जङ्को गर्दा त्यो माटोको भाँडामा निकालेको बच्चा बनाउन लाग्छ, त्यो होइन। यस्ता राष्ट्रपति प्रधानमन्त्रीले जे भन्यो, एउटा दलको नेताले जे भन्यो त्यही मान्ने राष्ट्रपतिले के गरिन्छ? राष्ट्रपति म तपाईँलाई बनाउँदैछु, तपाईँहरू जस्तो पत्रकार बन्नुपर्छ।
कार्यकारी प्रमुख छैनन् नि त राष्ट्रपति।
किन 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 सुन्नु, अब हामीलाई चाहिँदैन राष्ट्रपति, मैले भन्दै थिएँ। बन्ने हो भने राष्ट्रपति होइन, राज संस्था आवश्यकता र कार्यकारी प्रधानमन्त्री भइसकेपछि यो अहिले भएका भ्रष्टाचारका कुराहरू 5 दिनदेखि 7 दिनभित्र यो नेपालमा, अहिले मेरो काठमाडौँमा 10वटा घर, गाउँमा 10 बिघा 50 बिघा भन्नेहरू कहाँ जान्छ त्यो ठेगान छैन,
आहा, क्या मिठो छ है, मनको लड्डु घिउसँग खानुहुन्छ तपाईँ, यो भनाइ त मिठो आयो नि त।
ठेगान छैन। कसरी कसरी मिठायो भन्नुहोस्? तपाईँ हामीले चाहेको के हो? तपाईँले आज यत्रो चिन्ता किन गर्नुभयो? तपाईँले त ठिक छ ल, तपाईँ हाम्रो पछि बच्चाहरूले भोग्ने चिज के त? बच्चाहरूले भोग्ने चिज के? तपाईँ हाम्रो पालोमा यस्तो अवस्था छ भने अबको पुस्ताले भोग्ने के त? 5 लाख ऋण जन्मिनु बित्तिकै हाम्रो पालोमा त 87,000 पुग्यो।
तर त्यो जनताले तिर्ने होइन रे नि त।
राजाको पालोमा कति ऋण थियो थाहा छ? ऋण छ नेपालको लागि, ऋण छ होला, राजाको परिवारले खायो होला। आज कति हजार मान्छेले खाइरहेका छन्। त्यो खायो ठिक छ, खाएको जस्तो सुन्नु, खाएको जस्तो
होइन, जस्तो ऋणको कुरा एकैछिन रोके, ऋणको कुरै गर्दा राजाको पालामा के विकास थियो भन्ने कुरा गर्छन् यिनीहरू, भातै खान पाउँदैन थियो नेपालीले भन्ने कुरा गर्छन्, दसैँ कुर्नु पर्थ्यो भन्ने आरोप छ, टुकी बत्तीमा हिँड्नु पर्थ्यो रे, यो अब यहाँबाट अमेरिका कहाँ हो कहाँ, विश्व कहाँ हो कहाँ, एउटा निकटता भयो रे, जोडियो, विश्व खुम्चिए जस्तो भयो, यत्रो विकास भयो भन्ने कुरा छ नि त।
किन किन भयो? ए अनि त्यो विकास गर्नुको लागि नक्सा कोर्ने चाहिँ के त? यी देशद्रोही हो, यी रास्ताघाटी हुन्, यी भ्रष्टाचारी हुन्, के हो? त्यो त होइन जस्तो लाग्छ मलाई। टुकी बाल्दाखेरि काठमाडौँ तराई पहाड हिमाल कस्तो थियो? आज बत्ती आइसकेपछि हाम्रो अवस्था कहाँ पुग्यो? अवस्था र व्यवस्था हेर्नु। तपाईँले भनेको ठिक हो, राज संस्थाको पालोमा कतिवटा उद्योग थिए, कतिले जागिर पाएका थिए, भ्रष्टाचार भएको रेकर्ड सुन्नुभएको थियो?
भनेपछि
आज एउटा काम गर्नुको लागि, सामान्य कामको लागि 500 रुपियाँ दिएर काम गर्नुपर्ने कुनै बेला थियो? थियो। आज तपाईँ हाम्रो डकुमेन्ट पुऱ्याएर एउटा काम गर्न जाँदा पनि 5 दिन 7 दिन लगाइदिन्छ। बिना लाल पूर्जामा कर्मचारीले आफ्नो लाल पूर्जा बनाएर जग्गा बेचेर खाने दिन त आयो। हिजो कृषि योग्य थियो हो, खोला कस्तो थियो हिजो, रुखहरू कति थिए, उत्पादन कति थियो, त्यो उत्पादन कहाँ छ?
त्यसो भए यहाँ सुन्नुहोस्, त्यसो भए ए
हाम्रै पालोमा, म उदाहरण दिँदैछु तपाईँलाई, उपत्यकाभित्र चिनी र मैदाले रगड बनाएको त तपाईँले इतिहास देख्नुभयो नि अस्ति फर्किँदा, त्यो विदेशीले बनाइदिएको। आज एउटा शौचालय सार्वजनिक ठाउँमा बनाउनु पनि विदेशीसँग सहयोग लिनेले चाहिँ हामीले यो उत्पादन गरे, यो विकास गरे भन्नु लाज छैन, शरम छैन?
सुनको कचौरामा भिख मागिरहेछन् होइन?
सुनको कचौरा होइन, हेराको कचौरा माग्न थाल्यो अहिले, सुनबाट माथि पुगिसक्यो, हेराको कचौरा लिएर भिख माग्दैछ नेताहरूले। हेराको है, फेरि सुनभन्दा त कहाँ कहाँ, सुन त पहेँलो मात्रै हो, हेराको कचौरामा भिख मात्रै होइन, यिनले पायो भने नेपाली जनताको किडनी पनि माग्दैछ।
अनि त्यसो हो भने प्रचण्डले क्रान्ति गर्दैछन्, त्यो क्रान्तिलाई निष्कर्षमा पुर्याए हुन्न, सफल पारे हुन्न।
प्रचण्ड म चिन्दैन, प्रचण्ड चिन्दैन।
अब क्रान्ति गर्ने नयाँ सिराबाट गर्ने भनिसकेपछि उम्मिनुहोस् न तपाईँहरू।
प्रचण्ड भन्ने को होइन? अस्ति गरे होइन भिरगञ्ज मण्डपमा गरे होइन, जनप्रदर्शन गरेकै होइन त।
अब क्रान्ति गर्ने भनेपछि पहिलाकै जस्तो हुने हो कि 10 वर्षे जनयुद्ध जस्तै हुने हो कि?
सुन्नुहोस् न, क्रान्ति गरे होइन त्यहाँ, यहाँ सुन्नु, क्रान्ति गर्छु भन्नुभयो होइन, भिरगञ्ज मण्डपमा देख्नु भएन क्रान्ति गर्ने मान्छे देख्नुभयो नि। तिनकुनीमा राष्ट्रवादीको, वीरगञ्ज मण्डपमा गणतन्त्रको, गणतन्त्रमा गनायो, तिनकुनीमा के भयो?
ढुङ्गा हनायो।
त्यो कसले हनायो भन्ने कुरा त मिडियामा आयो त। 12-5मा समर्थन गर्ने, तिनकुनीमा घर जल्दैछ, गोली हान्दैछ, असुल ग्यास छोड्दैछ भनेर त्यहाँ आउने मान्छे र यहाँ आउने मान्छे कुन चाहिँ नेपाली, कुन चाहिँ तराईवासी, कुन चाहिँ इन्डियन भन्ने देखान, दक्षिणबाट आएको कति भन्ने देख्नु भयो नि तपाईँले। त्यहीँ बसेर क्या पशुपति घुम्न आ रहा है हम, कौन बोला ना हमको नाइकी है वहाँ, नाइकी ने पशुपति दर्शन करने को पैसा बिना गाडी भाडा नहीं चाया, खाना खर्चा होटल में बस्ने भी फ्री है, जाओ नेपाल काठमाडौँ घुमकर आएंगे, लिएर आएको होइन। तिनकुनीमा त्यो अवस्थामा आएको मान्छे देख्नुभयो। तिनकुनीमा त स्वत राजा चाहियो, व्यवस्था परिवर्तन चाहियो, कार्यकारी प्रधानमन्त्री चाहियो होइन, भ्रष्टाचारी
आरोप त छ नि, आदित्यनाथको लगानी छ भन्ने आरोप त आयो नि, होइन र?
होइन, त्यो त लाउन पायो। तपाईँले एउटा कुरा अर्को के बुझ्नु भने हँसिलो कुरा, तपाईँले कसैको नुन खाएको छ भने अरूलाई आरोप लाउने कि नलाउने, लाउने कि नलाउने? तपाईँ त्यही ठाउँबाट हुर्केर आएका, त्यही ठाउँमा खाएर आएका, त्यही ठाउँबाट विद्रोह गर्न लाएर आज सत्तामा बसेकोले आरोप लाउने कि नलाउने? नुनको सोझा त गर्नु पर्यो, नुनको सोझा गर्यो। किन गर्यो भन्दा यिनीहरूलाई हिजो त्यही ठाउँबाट यहाँसम्म पुऱ्याइयो, आज यिनीहरू हामीलाई लुट्ने भइसक्यो, नेपालीको अनुहार देखाएर भ्रष्टाचार गर्दैछ भनेर यिनीहरूले बोल्दा पचेन। नपचेपछि के बोल्ने भन्दा आदिनाथले गराएको, त्यो आदिनाथले बोलाएको मान्छे हो त हो। राजाले एउटा वक्तव्य निकाले होइन, म काठमाडौँ आउँदैछु पोखराबाट, देश गयो, मलाई साथ दिनु, जनताको नासो जनताले फर्काउँछ भने म राज संस्था चलाउँछु भने हो। अरू केही शब्द बोल्यो? राजाले आजसम्म यो देशद्रोहीहरूले जस्तो राजालाई गाली गरे जति कहिले गाली गर्नुभयो?
तर तपाईँहरूको त्यो आन्दोलनको एउटा आगोको ज्वाराबाट जस्तो तातिएको जस्तो आरनको फलाम जस्तो एउटा आन्दोलन तातिएको थियो नि, अहिले त सेलाएर पानी मिसिएको खरानी जस्तो भयो होइन, हावाले उडाउने जस्तो।
तपाईँले त्यही देख्नुभयो
खोइ त अहिले सुनसान छ।
होइन?
केही नेतृत्वकर्ताहरू पक्राउ परे, कार्य अलिअलि भएकाहरू अब पानी बेगरको माछी जस्तो तडपिरहेका छन् भनिसकेपछि।
तपाईँको सुन्नुहोस् न, तपाईँलाई यदि अहिले पनि नेपाली जनताले नेपाली जनता नै मार्ने हो भने भिडभाडले मान्छे मार्छन्। तपाईँको अहिले भर्खरै अस्ति तिनकुनीको जस्तो मान्छे उत्रिने हो भने यो देशद्रोहीहरूले 5-7 जना 10 जना 50 जना भिजलान्ती पठाउँछन्, तिनीहरूको मान्छे पनि मर्न दिन्छ, हाम्रो पनि मार्छन्। राजाले के भनेछ? हिंसा बिनको भनिरहेछ, तर हिंसा चाहिने हो भने नेपाली जनता कहीँ पनि चुकेको छैन। नेपाली जनता यस्तो संवेदनशील छ कि यिन जस्तो विदेशीका दलाल होइन, यिन जस्तो देशद्रोही होइन, यिनीहरू जस्तो ज्यान मार्ने किताब पढेर आएको होइन।
तर विश्वको इतिहासमा देखाइदिनुहोस् न, कुनै पनि व्यवस्था परिवर्तन, रिभोल्युसन, विद्रोह रक्तपात बेगरको कहाँ भएको छ? एउटा देखाइदिनुहोस् त विश्वको नजिरमा कुन देशमा भएको छ।
सुन्नुहोस्, यो त होइन, यहाँ
त्यति सजिलो छ देउबा ओली प्रचण्डलाई गएर खिस्सा हाँसेर हात मिलाएर ल हामी आयौँ, अब राज संस्था है, तपाईँहरू यत्रो खानुभयो 15-20 वर्ष, 33-34 वर्ष चलाउनु भयो, छोड्नुहोस् भन्दा छोडिदिन्छन्, कुम्लो बोकेर लाग्छन् यिनीहरू।
सुन्नुहोस् न, तपाईँको विदेशमा र नेपालमा कति फरक छ? तपाईँले हिंसाको कुरा गर्नुभयो, विदेशमा गल्ती गर्नु बित्तिकै फाँसी दिने चलन छ, नेपालमा छ? छ?
हाँसी दिने चलन छ यहाँ त, नेताहरूको पक्षको भने हाँसी दिने हो कता फाँसी दिने हो र?
नेपालमा सुन्नुहोस्, फाँसी, त्यही भएर हाम्रो नेपाल भनेको शुद्ध भूमि, बुद्धको भूमि
शान्तिको भूमि तपभूमि भन्न खोज्नुभयो होला, खुलाइदिनुहोस्।
होइन, एकदम प्रष्ट रूपमा।
आजसम्म यदि यो सरकारसँग जनता लड्ने हो भने भएको 90,000 पुलिस रहँदैन, सेना रहँदैन, सशस्त्र रहँदैन। को मऱ्यो? 2,70,000 हाम्रै नेपाली दाजुभाइ मऱ्यो। यिनी त झोला बोकेर भाग्छन्। त्यो भाग्ने ठाउँ पनि हेर्दैछन् यिनीहरूले। अमेरिकाले नमान्ने भयो, इन्डियाले टेरेन, चाइनामा अलिअलि मिलाउँदैछ होइन। भाग्ने कहाँ? दुबई, पाकिस्तान, पाकिस्तान र इन्डियाको वार हुन्छ, त्यहाँ पनि भाग्ने ठाउँ छैन। अन्त जाने ठाउँ नभएर छटपट्याएर बसेका छन्। तपाईँले अघि उठाउनु भयो, यदि राजाले तिमीहरूलाई प्रधानमन्त्री दिन्छु, राजा म भएँ ल आइज भने नि अहिले भर्खरै बिरकेस लिएर जान्छ यिनीहरू, बिरकेसे हजुर पालो पालो गरिदिनु भनेर राजाको खुट्टा ढोगेर प्रधानमन्त्री खान्छ यिनीहरूले चाहिएको।
राजाले त्यसो गरे भने त फेरि राजाको पनि छाला काट्छन् नि जनताले अब त।
यहाँनिर सुन्नुहोस्, यहाँनिर के भन्दाखेरि राजाले चाहेको के भने यो दल फेल भयो, नयाँ प्रधानमन्त्रीको आवश्यकता कार्यकारी भनिरहेछन्। चाह्यो जनताको जनमतले जित्ने भयो। अहिलेको प्रधानमन्त्री को भयो? निर्वाचन क्षेत्रमा हारेर प्रधानमन्त्री बन्ने भयो। अब यस्ता प्रधानमन्त्रीले देश विकास गर्छन् सकिन्छ भन्दा यो 5जना अब कहाँ जान्छ भन्दाखेरि उहाँहरू मैले सुने अनुसारले शङ्खमलको खोलातिर मर्निङ वाक गर्ने तयारी गर्दैछन् रे सुरक्षा लिएर। अब यो गन्डामा जाने हो कि जूमा गएर बस्ने हो कि मानसिक हस्पिटलमा गएर बस्ने हो कि या विदेश भाग्ने भनेर छलफल गर्दैछ अरे।
को को छलफल गर्दै, को को पाँचजना खुलाइदिनुहोस्।
पाँचैजना, पाँचजना अनि नाम नबताऊ, उहाँहरूको नाम लिनु मलाई लाज लाग्छ भन्दै
ज्ञानेन्द्र, दुर्गा प्रसाई, रविन्द्र मिश्र
अहिले सरकार चलाउने दल
लगायत अनु पशुपति शमशेर, नवराज सुवेदी को को जाँदैछन्?
सरकार चलाउने दलहरू, सरकार चलाउने नेताहरू, अहिले देशमा नम्बर 1 को भ्रष्टाचारीहरू, देशद्रोहीहरू, राष्ट्रघातीहरू, नेपाली आमा बाबाका छोराछोरीलाई हिंसा गरेर रगत खानेहरू जाँदैछ।
ए
शङ्खमलको खोला, पशुपति खोला, जू, तपाईँको मानसिक हस्पिटल, कुन ठाउँमा बस्ने? हामीलाई राजा जसरी बसेका छन् त्यो अवस्थामा पुर्याउनु पर्छ भनेर पनि छलफल गरेका छन्। यिनलाई एउटा चौर बनाइदिनु रे, चौरमा ननिस्किने गरी बस्ने रे। त्यो अवस्था पुगिसक्यो। अहिले तपाईँको नर्मली केपी ओलीले कहीँ भाषण गर्नु बित्तिकै तपाईँकै मिडियामा 1000ले लाइक गरेको छ भने कति कमेन्टमा 1000 राम्रो नराम्रो कमेन्ट छ भने 10 कमेन्ट राम्रो हुन्छ। जनतालाई कति पोलेको होला मुटु, कति पोल्यो होला छाती।
त्यो त पैसो खाएर गर्छन् रे नि एउटैले 40-50वटा, होइन र?
अब त्यो कोही व्यक्ति होला, यिनीहरूकै दलको होला, यिनीहरूकै व्यक्ति।
विदेशीको इसारामा पैसो खाएर अझ एआईबाट दुनियाँ सफ्टवेयर युज गरेर प्रधानमन्त्रीको विरुद्धमा कमेन्ट लेखिन्छ, भ्रम छरिन्छ भन्ने आरोप छ।
त्यस भए तपाईँको मिडियामा पनि त्यस्तै आउने हो।
तपाईँ पनि कमेन्ट लेख्नुहुन्छ होला, पैसो पनि खानुभयो होला।
होइन, सुन्नुहोस्, तपाईँको मिडियामा त्यही आउने हो। तपाईँलाई पैसा आउँछ?
म त लेख्दिनँ, किन लेख्ने र?
होइन, तपाईँको मिडियामा आउँछ कि आउँदैन? गाली गरेको आउँछ कि आउँदैन?
आउँछ, अब कसले गर्छन् हामीलाई थाहा हुन्न नि त।
अनि तपाईँले त्यो पठाउँदाखेरि मेरो भिडियो हाल्दाखेरि तपाईँलाई मैले पैसा दिइरहेको थिएँ? त्यसमा मेरो भिडियो इन्टरभ्यू लिँदा पनि तपाईँले खाएको जस्तो देखियो त।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ नि त, मलाई त दिनुभएको छैन, अरूलाई दिनुहुन्छ कि?
त्यो प्रधानमन्त्री को हो भने के? प्रधानमन्त्री को प्रधानमन्त्री भने के? कहाँको प्रधानमन्त्री?
देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री अब केपी शर्मा ओली।
कुन देशको? उहाँ भने कहाँको प्रधानमन्त्री थाहा छ तपाईँलाई? प्रधानमन्त्री कहाँको थाहा छ? मानसिक हस्पिटलको, खसी बजारको, है। उसमा तपाईँको कर्मचारी सर्ववर गर्नेको, है, त्यहाँबाट तपाईँको टुकुचाको, जस्तो खोला नालादेखि लिएर सबैतिरको चाहिँ प्रधानमन्त्री होला, उसको कार्यकर्ताको प्रधानमन्त्री होला, नबुझेको कार्यकर्ताको, नेपाली जनताको प्रधानमन्त्री होइन। प्रष्ट रूपमा नेपाली जनताको होइन। उहाँहरू नम्बर 1 आफ्नो परिवारवादको प्रधानमन्त्री, खोला नाला खानेको प्रधानमन्त्री, नियुक्ति पत्र लेख्नेमा प्रधानमन्त्री, नेपालीको अनुहार देखाएर विदेशबाट पैसा असुल्ने चन्दा लिने प्रधानमन्त्री।
देख्नु भएन विद्युत प्राधिकरणमा जादुको छडी कति भ्रम पारेका रहेछन् कुलमानले। अहिले जब कि केपी शर्मा ओलीले हितेन्द्र देव ल्याइसकेपछि झुटको पर्दाफास गरे भन्ने कुरा छ। अहिले
यो यस्तो हो, होइन
घाटाको विद्युत प्राधिकरणलाई नाफा भनेर भ्रम छरेर जनतामा।
सुन्नुहोस् न, कुलमान पनि जनजातिको छोरो हो, तामाङको छोरो। यो अहिले कसको छोरो कसको सालो,
नेवाको छोरो
कसको छोरो कसको सालो
कुमाईको सालो।
हो? कुमाईको सालो के हुन्छ? कुमाईको सालो के हुन्छ? त्यसले
कुमाईको सालो नेवारै हुन्छ नि हितेन्द्रदेव शाक्य।
नाम पो नेवार भयो, नाम नेवार भयो, नाम चाहिँ नेवार भयो, म मान्छु हाम्रै समुदायको हो, तर हाम्रै समुदायको सबै राम्रो हुन्छ त? यो के हुन्छ भन्दा तपाईँको च्यानल हुन्छ कि तपाईँको सङ्गत एक नम्बर दलाल काम गर्ने भयो भने तपाईँले राम्रो मान्छे चिन्नुहुन्छ। तपाईँको सङ्गतै दलाल गर्ने होइन, ऊ त्यहाँ जग्गा छ यति आउँछ, त्यहाँ जग्गा छ यति आउँछ भनेर हिँड्ने हो। अब सङ्गत कस्तो हेर्नु न, नेवारको छोरो भएर पनि शाक्य भएर पनि बुद्धलाई नागेर कुमाई बनेर आज देशमा लोड सेलिङ गरिसक्यो। त्यसले जिगज्याग जिगज्याग लोड सेलिङ गर्दैछ, आधी घन्टा एक घन्टा आधी घन्टा एक घन्टा।
होइन रे नि त त्यो त कुलमानको जति जान्थ्यो त्यति नै गएको छ भन्ने कुरा।
कुलमानको पालोमा सुन्नुहोस्, लोड सेलिङ किन भयो? अब त्यो त भन्नु पायो होइन।
बरु कुलमानकोमा अलिअलि जान्थ्यो, त्यो बन्द गराउने हैसियत राख्छु चाहिँ भनेन नै, फेरि जति गएको थियो त्यति गएको छ भन्नु।
सुन्नुहोस्, त्यो के बोलेका, बोल्ने भाषा त्यो हो,
त्यो श्वेतपत्र त हेर्नुभयो होला होइन?
ए त्यो बोल्ने भाषा हो। त्यो त के हो भने त्यो पत्र होइन के, पत्र देखाएर हेराको कचौरामा भिख माग्न लाग्यो के, हेराको कचौरामा भिख माग्दैछ। त्यो किन? कुलमानले जसरी उद्योगहरूसँग उठाउन लागेको पैसा
उद्योगीहरूसँग।
उद्योगीहरूसँग जस्तो कति कति उठाउनु पर्ने, त्यो नेताहरूलाई के गरिदियो भने चुनावको लागि त्यो उद्योगहरूले चन्दा दिएको हुन्छ, चुनावको लागि चन्दा दिएको हुन्छ। अहिले पनि दलगतहरू कुनै ठाउँबाट चन्दाबाट चलेकै छ, या अन्तर्राष्ट्रबाट या नेपालकै उद्योगबाट। जसले दुई नम्बरी काम गर्छ नि नेताहरूको हात जोड्न जान्छ, नेताहरू कहाँ गएर देख्नु भएकै कुरा हो। तपाईँको आज प्रधानमन्त्रीको ओछ्यानमा को छ? मारेहरू होइन, प्रधानमन्त्रीको ओछ्यानमा पुगिसके मारे।
कोही छैन बिचौलिया, पुग्दैन भनिसके प्रधानमन्त्रीले।
सुन्नुहोस्, कसले
गगन थापालाई च्यालेन्ज दिएको सुन्नु भएन?
त्यो सुन्नुहोस्, त्यसले आँखा देख्नु भएको छ?
गगन थापाले बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म पुग्छ भन्दा त काउन्टर दिए, च्यालेन्ज दिए त गगन थापालाई।
मैले त आँखा देख्दैन जस्तो लाग्यो। किन पुग्दैन? किन पुगेन? काङ्ग्रेससँग पनि पुगेका छ सेरेका, उसका मात्रै होइन, प्रचण्डका पनि पुग्यो,
होइन, सबै प्रधानमन्त्रीकामा, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको बेडसम्म भन्ने भनेका छन् गगनले यो त।
सबैसँग पुगेका छ। गगनसँग पनि अलिकति छ त। अहिले यसो थिच्नु बित्तिकै बाख्रा आउने देख्नुभयो नि, बाख्रा कहाँ छ? किर्तिपुरमा हाम्रो मेयर जित्यो भने वार्षिक 4 लाख रुपियाँ ल्यापटपबाट कमाउनु दिन्छु भनेको कहाँको? यो सबै मिलिजुली खाउँ सरकार हो कि?
होइन, अब जस्तो एआईको जमानामा यो आइक्यूको कुरा नगरौँ, कमाउनेले कमाएका छन्, त्यो टेक्नोलोजीको कुरामा त्यता नजाउँ।
सुन्नुहोस् न, होइन तपाईँले सबै त्यो किर्तिपुरवासीलाई किन भन्नु पर्यो?
जस्तो अब
किर्तिपुरवासीलाई टोकेर किन भन्नु पर्यो? नेपाल अधिराज भन्नु पर्यो नि।
फेरि भनिसके, अर्को डाँडामा पनि कमाइ हुन्छ भनिसके, दोहोऱ्याइसके।
अब अर्को डाँडामा त त्यही बाख्रा पालन गरे मात्रै हो, बाख्रा पाले मात्रै हो, त्यो पनि बाख्रा
होइन, यो विद्युत प्राधिकरणको त्यो नाफाको जुन मुनाफा भनिएको थियो नि, त्यो पैसा चाहिँ गायब भएको हो कि कुलमानले झुट बोले हुन्?
होइन। तपाईँको पैसा क्या, सुन, पैसा क्या होइन, मैले।
एक महिनामै गायब भयो नि त। ऋण माग्दैछ अहिले, देख्नुभयो विद्युत प्राधिकरण।